North Atlantic Treaty Organization NATO तत्कालीन समयमा सोभियत रुसको सम्भावित खतरासँग जुझ्न र सामूहिक प्रतिरक्षाको बन्दोबस्त गर्न पश्चिम युरोपका देशहरूले चालेको ठोस पाइला भनेको ब्रसेल्सको सन्धि थियो। र यो सन्धिमा बेनेलेक्स मुलुकहरू अर्थात् बेनेलेक्स कन्ट्रिज अन्तर्गत बेनेलेक्स भन्नाले बेल्जियम, नेदरल्यान्ड र लक्जेमबर्ग देशहरू मिलेर बेलायत र फ्रान्सले पनि क्रमशः 1948मा बेल्जियमको राजधानी ब्रसेल्समा बसेर एउटा सन्धि गरे, जसलाई ब्रसेल्स सन्धिको नामले पनि चिनिन्छ। पछि यो सन्धि अन्तर्गत यस सन्धि बमोजिम इटाली र पश्चिमी जर्मनीलाई पनि समावेश गरिएको थियो र यसलाई पश्चिम युरोपेली सङ्घ पनि भन्न थालिएको थियो। तर ब्रसेल्स सन्धिमा आबद्ध देशहरूले के महसुस गरे भने उनीहरूको साधन स्रोतबाट प्रभावकारी प्रतिरक्षा प्रणालीको विकास गर्न सम्भव देखिएन, गर्न सकिँदैन। बर्लिनको नाकाबन्दी पछि त झन् यस कुरामा उनीहरूलाई के यकिन भयो भने ब्रसेल्स सन्धिका 5 मुलुकहरूले अन्य 7 मुलुकहरू Denmark, Norway, Iceland, Portugal, Italy, Canada र अमेरिकासँग मिलेर एउटा सङ्गठन निर्माण गर्नुपर्ने कुरामा जोड दिए र 4 अप्रिल 1949मा वासिङटनमा उत्तर एटलान्टिक सन्धिमा हस्ताक्षर गरे। हो, यिनै नाटोका यी संस्थापक मुलुकहरू के कुरामा सहमत भए भने उनीहरूमध्ये कसैमाथि आक्रमण भयो भने उनीहरूले सबैजना मिलेर सबैमाथि अर्थात् सबैमाथि आक्रमण गरेको ठहरिनेछ। त्यसकारण यस सैन्य सङ्गठनमा पछि ग्रिस, टर्की, पश्चिम जर्मनी र स्पेन पनि समावेश भए। ब्रसेल्समा प्रधान कार्यालय भएको नाटोको साझा सैन्य कमान्ड पनि रहेको छ। नाटो विश्वमा सबैभन्दा सशक्त र सफल सैन्य सङ्गठन पनि हो, गठबन्धन हो। यसलाई अति महत्वाकांक्षी रिजनल अर्गनाइजेसनको रूपमा पनि चिनिन्छ। सबैभन्दा उल्लेखनीय कुरा के छ भने कोल्ड वारको कालमा यसकै हाराहारीमा खोलेका थुप्रै सैन्य सङ्गठनहरू सियाटो, सेन्टो, वार्सा प्याक्ट जस्ता सैन्य सन्धिहरू यति बेला निष्क्रिय छन् अर्थात् भङ्ग भएका छन्। तर यो नाटो अस्तित्वमा छ। सोभियत सङ्घको अवसानसँगै कम्युनिस्ट गुटको पनि अन्त्य भएपछि नाटोलाई जीवन्त राख्न र यसको उपस्थितिको औचित्य प्रमाणित गर्न गाह्रो थियो, तर नेटोले जीवन्त राख्न र यसको उपस्थितिको औचित्य प्रमाणित गर्न आज लागि परेका छन्, जीवन्त राख्न सफल भएका छन् र विश्वमा सबैको ध्यान मोड्न सफल भयो र यसको उपदेयता प्रमाणित गर्यो। त्यसकारण यसका सामु नाटोका सामु थुप्रै चुनौती रहेका छन्। तर रोचक कुरा के हो भने यस बेला भङ्ग भएको त्यस बेलाको सैन्य सङ्गठन वार्सा प्याक्ट भङ्ग भएको कतिपय राष्ट्रहरू वार्सा प्याक्टमा लागेका कन्ट्रीहरू यो नाटो सैन्य सङ्गठनमा अहिले आबद्ध भएका छन्।